आज फेरि तामाङ युथ एसोसिएसन ब्लक 2 द्वारा एउटा जरुरी सभा राखिएको थियो। उर्गेन छोलिङ गुम्बा पेदोङमा यो राखिएको थियो भने यस सभामा 28 वटा शाखाका प्रतिनिधिहरू उपस्थिति रहेको थिए। 28 वटा शाखाबाट करिबन 300 जना मानिसहरूको जमभेट भएको थियो भने सेन्ट्रल कमिटीबाट प्रेसिडेन्ट सेक्रेटरीको पनि उपस्थिति रहेको थियो। सेन्ट्रल कमिटीको प्रेसिडेन्ट सेक्रेटरीको उपस्थितिमा नै ब्लक कमिटीको नयाँ फाउन्डेसन गरेका छन्, जसमा 15 जनाको ब्लक कमिटी बनाएका छन्। आजको यो कार्यक्रमको विषयमा ब्लक 2 का प्रेसिडेन्ट अमित तामाङज्यूले यसरी जानकारी गराएका छन्।
लासो फ्याफुल्ला है, विशेष न्युज पेदोङ हेर्ने सम्पूर्ण मेरा तामाङ सन्तानहरूप्रति म अमित तामाङ, वर्तमान यो समय तामाङ युवा सङ्गठनको सभापति भएर लिएर सबैलाई शुभ सन्देश दिँदै दुई चार कुरा राख्न चाहन्छु। आज विशेष गरिकन पेदोङ उर्गेन पेमा छोलिङ तामाङ गुम्बामा ब्लक 2 को 28 वटा शाखा लिएर हामीले पहिलो ब्लक 2 को सभा गऱ्यौँ। यो सभामा विशेष रूपले केन्द्र समितिका सभापति, सचिव, सम्पूर्ण सदस्यगणको उपस्थिति रहेको थियो। अनि सम्पूर्ण शाखा समितिको तत्त्वावधान र उहाँहरूको सोच विचारमा आज हामीले 15 जना ब्लक कमिटीको सदस्यहरू चयन गरेका छौँ, जसमा मलाई सभापतिको रूपमा चयन गरेको छ भने विमल तामाङज्यूलाई जेनरल सेक्रेटरी र त्यस्तै गरी अन्य धेरैजनालाई आजको यो सभामा ब्लक 2 को पदभारहरू सुम्पिएको जानकारी सम्पूर्ण मिडिया हेर्नुहुने सम्पूर्ण तामाङ सन्तानहरूलाई म यो जानकारी गराउन चाहन्छु।
ला उर्गेन पेमा छोखोलिङ गुम्बारी गुम्बाला ल्हुल्सारी जोन खबा धोक्नो धोक्नो आसेङ आङी माम आखे ज्योज्यो चोन धेबेन्नुदा फ्याफुल्ला फुल्बान। तिनी य्हाङला चु जुन तबान मुला ग्रिल होजा चाहिँ ज्यबा तसी निगै, हाँचा बढ्ता निगै भिसी सान्यता प्रार्थना लबान मुला।
तामाङ युवा सङ्गठन ब्लक 2 को तत्वावधानमा आयोजित यो सभामा र यो सभाको सभा अध्यक्ष महोदय, मेरा अति आदरणीय आसेङ, जसले हामीलाई आजको यो सभा गर्नको निम्ति सहृदय रूपले उहाँले साथ र सहयोग दिनुभयो, मेरा अति आदरणीय आसेङ जगत बहादुर तामाङज्यूलाई सभाको सभा अध्यक्ष साथै मेरो सम्बोधनमा राख्दै उहाँबाट म आशीर्वाद लिन चाहेँ। त्यस्तै गरी आजको यो सभालाई, यो सभामा साक्षी बन्नको निम्ति मैले केन्द्र समितिका सभापति सचिवलाई निमन्त्रणा गरेको थिएँ र उहाँका सहयोगी मित्रहरूलाई पनि मैले निमन्त्रणा गरेको थिएँ। मेरो निमन्त्रणालाई सहृदय स्वीकारेर आज तपाईँहरू बीच उहाँले आफ्नो मिठो कोसेलीहरू राखिदिन आइदिनु भएकोमा प्रथम त म उहाँलाई फेरि पनि मुरीमुरी धन्यवाद टक्राउँदछु। अनि त्यस्तै गरी यस शाखाको, यस ब्लकको कार्यक्रमलाई सफल बनाउन हेतु 28 वटा शाखाबाट प्रतिनिधित्व गर्दै उपस्थित दिनुहुने मेरो अति आदरणीय आसेङ आङी सबै सबैलाई सम्बोधनमा राख्दै प्रथम म उहाँलाई मुरीमुरी धन्यवाद टक्राउँछु। अनि धन्यवादकै क्रममा विशेष म उर्गेन पेमा छोलिङ तामाङ गुम्बाका सभापति सचिव लाक्पा सर अनि रतन जोजो, सञ्जय जोजो लगायत सम्पूर्ण यो गुम्बाका सदस्यवृन्दहरूलाई म अमित तामाङ वर्तमान संयोजक अथवा सभापतिको हैसियतबाट आजको यस सभामा उपस्थित दिएर हजुरहरूले सभालाई सफल बनाइदिनु भएकोमा मुरी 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 धन्यवाद टक्राउँदै सबैलाई लासो फ्याफुल्ला। धेरै समय लिन चाहन्न। अनि मैले सम्बोधनमा राख्नुपर्छ, मलाई सधैँ नै सुझाव, सल्लाह र समर्थन गर्नुहुने अनि आजको सभामा पनि साक्षी बन्न आइदिनुहुने मेरो अति आदरणीय आसेङ विमल मोक्तानज्यू, उहाँ आज हामी युवा जस्तोलाई एउटा मनोबल पुर्याउनु लागि सात काम छोडेर पनि उहाँ आइदिनु भएको छ। यसको निम्ति उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
है, एउटा मिटिङ प्रेजेन्ट भइरहेको छ र यो जुन आज भएपछि यो चाहिँ हामी जहाँसम्म आशा बोर्डका प्रेसिडेन्ट, सेक्रेटरी, केशव भाइ र उहाँहरू सबैलाई नै हामी आशा राख्दछौँ भने।
र हाम्रो आदरणीय मेमे किरण बोम्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र जति पनि आजका